नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। पश्चिम बङ्गाल सरकारले शुक्रबार मात्र नियुक्ति गरिएको दार्जिलिङको जिल्लाशासक संजय बन्सललाई उक्त पदबाट हटाउँदै स्वास्थ्य एवं परिवार कल्याण विभागमा तिनको स्थानान्तरण गरिदिएको छ। संजय बन्सलको स्थानमा फेरि पहिलाकै जिल्लाशासक जोयसी दासगुप्तालाई नियुक्ति गरिएको छ। केन्द्रमा दोस्रोचोटि भारी बहुमतद्वारा सरकार गठन गर्न सफल भएका मोदी सरकारले आगामी 5 जुलाईको दिन आफ्नो पहिलो बजेट प्रस्तुत गर्नेछ। केन्द्रीय मन्त्री प्रकाश जावडेकरले शुक्रबार पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराएका छन्। तिनले आगामी 17 जुनदेखि संसदको बजेट अधिवेशन सुरु भएर 26 जुनसम्म चल्ने साथै लोकसभा निर्वाचित सांसदहरूले 19 जुनमा अध्यक्ष निर्वाचित गर्नेछ भनी बताएका छन्। आज शनिबार बिहानै खरसाङ बजार क्षेत्रमा विमल खेमाको पक्षमा पोस्टर टालेको देखियो। यहाँको रेलवे परिसरमा देखिएको पोस्टरमा खरसाङ नगरपालिका चेयरम्यान र नगर पार्षदहरूमा कुनै पावर छैन, तिनीहरूलाई केवल विनय र अनितले चलाउँदैछ भनी लेखिएको छ। त्यसरी नै जनमुक्ति मोर्चा विमल खेमाको प्रवक्ता बीपी बजगाई र अन्य नेताहरू र कार्यकर्ताहरूलाई पक्राउ गर्नु कानुनको विरुद्धमा रहेको पनि उक्त पोस्टरमा उल्लेख गरिएको छ। मिरिक नगरपालिका वार्ड नम्बर 4 देउसे डाँडामा एउटा पानीको कुवा सफा गर्न पसेको अवधि डोरी चुटिएर झरेपछि अचेत अवस्थामा उद्धार गरिएको विशाल राईको निधन भएको समाचार प्राप्त भएको छ। घटना मिरिकमा आज बिहान 8 बजेदेखि 9 बजेभित्र भएको मिरिक पुलिसले जनाएको छ। मृतक विशाल राई कुवा खन्ने अनि सफाई गर्ने काम गर्थे भने उनी थर्बु सिस्ने गाउँका बासिन्दा थिए। विशाल कुवामा फसेको घटना थाहा पाएपछि अग्निशमन विभागका कर्मचारीहरू घटनास्थलमा पुगेका थिए। त्यहाँबाट विशाललाई उद्धार गरेर मिरिक स्वास्थ्य केन्द्रमा भर्ना गरिए तापनि चिकित्सकले तिनलाई मृत घोषित गरे। मिरिक पुलिसले विशालको लासलाई उद्धार गरी पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गालमा लोकसभा चुनावको नतिजा पछाडि पनि हत्याका घटनाहरू थामिएको छैन। शुक्रबार दुई अलग अलग घटनाहरूमा भाजपाको एकजना अनि तृणमूल कङ्ग्रेसको एकजना कार्यकर्ताको हत्या गरिएको खबर प्राप्त भएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines.
note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ। पश्चिम बंगालको अलिपुरद्वार जिल्लाका किसानहरूले राज्य सरकारलाई बेचेको धानको पैसा भुक्तान नगरेकोमा शुक्रबार बीडीओ कार्यालय अघि धरनामा बसे। किसानहरूको आरोप अनुसार कुल 136 परिवारले राज्य सरकारलाई 5 महिना पहिला जनवरी महिनामा धान बिक्री गरेका भए तापनि अहिलेसम्म पैसा नपाएको बताए। यसबारे जिल्ला प्रशासनलाई बारम्बार सूचित गर्दा पनि प्रशासनले कुनै सक्रियता नदेखाएपछि आज बीडीओ कार्यालयमा धरनामा बस्नु बाध्य भएको उनीहरूले बताएका छन्। बिजनबारी ब्लक अन्तर्गत रेलिङ उच्चतर माध्यमिक विद्यालयमा हालै अवकाशप्राप्त सहशिक्षिका कमला गुरुमालाई आज एक कार्यक्रमबीच विद्यालय पक्षबाट सम्बर्धना पत्र तथा सल ओढाएर सम्मानित जनाइयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा विद्यालय सञ्चालन समितिका सभापति गोपाल तामाङ, सचिव कुशल सुब्बा, एमएम राई, प्रमुख अतिथि विद्यालयका प्रधान अध्यापिका सकुन देवान, भूतपूर्व प्रधान अध्यापक एसिबी देवान, पूर्व प्रधान अध्यापक आरपी गुरुङ, रेलिङ ग्राम पञ्चायतका सचिव प्रभात सेवा, डाक्टर कमल पोखरेल, रेलिङ ग्रामीण पुस्तकालयका सहकर्मी समीर चामलिङ, रेलिङ कोअपरेटिभका सहकर्मीहरू, विद्यालयका शिक्षक शिक्षिकागण, अतिथिहरूमा रेलिङ छेउछाउ स्कुलका शिक्षक शिक्षिकागण साथै अभिभावकहरूको विशेष उपस्थिति रहेको थियो। विद्यालयका सहशिक्षक जयन्त सुब्बाले आफ्नो सम्भाषणमा कमला गुरुमाले विद्यालयमा अतुल्य योगदान दिँदै 23 वर्षसम्म विद्यालयमा आफ्नो जीवन समर्पित गरेकी छिन्। उहाँको योगदानलाई विद्यालयले सदैव सम्झिरहने बताए। मिरिकको पुटुङ माध्यमिक विद्यालयका संस्थापक शिक्षक अर्जुन थापालाई आज विद्यालयले एक कार्यक्रमको आयोजना गरेर भावपूर्ण विदाई जनायो। प्रधान शिक्षक मणि खवासको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई सहशिक्षकद्वय मनोहर शर्मा र कैलाश खवासले सञ्चालन गरेका थिए। शिक्षक थापालाई विदाई पत्र, दोसल्ला, स्मृति चिन्ह, उपहार प्रधान अध्यापक मणि खवास, सहशिक्षक महेन्द्र प्रधान मोक्तान, प्रमान तामाङ आदिको बाहुलीबाट प्रदान गरियो। प्रधानाध्यापक मणि खवासले अर्जुन थापा पुटुङ विद्यालयका संस्थापक शिक्षक रहेको बताउँदै उनले स्कुलको चौतर्फी विकासको निम्ति महत्त्वपूर्ण कार्यहरू गरेको बताए। पेसोक युवा सङ्घले हिजो पेसोक चियाबारी क्षेत्रका खटिखाने महिलाहरू अनि एकल महिलाहरूलाई चामल वितरण गर्यो। पेसोक सार्वजनिक भवनमा सम्पन्न वितरण अवधि जम्मा 50 देखि 56 परिवारलाई उक्त चामल वितरण गरियो भनी पेसोक युवा सङ्घका सचिव दिपेन्द्र देवानले जनाएका छन्। रङ्गली रङ्गलियट खण्ड अन्तर्गत पर्ने जिङलामका एकमात्र विद्यालय जिङलाम उदय उमावि सञ्चालन समितिको एक महत्त्वपूर्ण सभा सम्पन्न भएको विद्यालय कृतपक्षले जनाएको छ। गत 31 मेको दिन विद्यालयका प्रधान अध्यापकको कक्षामा सम्पन्न उक्त सभा विद्यालय सञ्चालन समितिका सभापति दिलकस विद्याभूषण तामाङको अध्यक्षतामा विद्यालयका विविध समस्याहरू र विद्यालयले झेल्दै आएका विद्यालय सम्बन्धी तत्काल समस्याहरूबारे निकै लामो गहन चर्चा गरिएको थियो। विशेष गरेर आधारभूत आवश्यकतामध्ये विद्यालयमा पिउने पानीको जटिल समस्या छ भने ती छात्र छात्राहरू अनि विद्यालयका शिक्षण अशिक्षण कर्मचारीहरूको शौचालयको गम्भीर समस्याहरूमाथि गहन चर्चा गरिएको विद्यालय पक्षले जनाएका छन्। विद्यालय सञ्चालन समितिका सचिव एसएन सुब्बाले सभामा चर्चा गरेको महत्त्वपूर्ण बुँदाहरू विद्यालयको सर्वाङ्गीण विकासको लागि स्कुल सञ्चालन समिति अनि विद्यालय पक्ष अघि बढ्नुपर्नेमा जोड दिए। आज मिरिक महाविद्यालयमा एक कार्यक्रमको आयोजना गरी नेपाली सम्मानको विभागीय भित्ते पत्रिका लक्षणाको महाविद्यालयका प्राचार्य श्री सुबल बर्मन एवं नेपाली विभागका प्रमुख विक्रम राई, सफल राई, अङ्ग्रेजी विभागका सुदीपा लामा, सञ्जित सरकार साथै महाविद्यालयका विद्यार्थीहरूको उपस्थितिमा लोकार्पण गरियो। उक्त भित्ते पत्रिका नेपाली सम्मानबाट सर्वप्रथम मिरिक महाविद्यालयका इतिहासमा प्रथमचोटि प्रकाशित भएको छ। स्वागत नृत्य रञ्जना तामाङले प्रस्तुत गरेको कार्यक्रममा पत्रिकाका सम्पादक अजित वियोगीले आफ्नो सम्पादकीय मन्तव्य राखेका थिए। साथै पत्रिकाका संरक्षक प्राध्यापक विक्रम राईले आफ्नो विचार राख्दै आजको युग अनुसार अक्षर टङ्कन गरेर प्रकाशित गरेकोमा हर्षित भएको बताउँदै भविष्यमा यस कार्यालय आफ्नो रचनाहरू दिएर नेपाली भाषा साहित्यलाई समृद्ध बनाउन यसरी नै निरन्तरता दिने आह्वान पनि गरे। आजको समाचार यति नै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।